नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। दर्शकहरू, मिसन खिम्ती भोटेकोशी डलर पिपिए नै हो, तर हामी डलरमा गरिएको पिपिए भित्र देशलाई नै गरिएको अन्तर्घातबारे केन्द्रित छौं, जुन विषयमा निरन्तर प्रस्तुत भइरहँदा हरेक दिन नयाँ नयाँ तथ्य आइरहेका छन्। पहिलो दिन हामीले खिम्ती र भोटेकोशीका कारण देशको जलविद्युत उद्योगलाई परेको दीर्घकालीन र गम्भीर असरहरूबारे तपाईलाई जानकारी गरायौं। दोस्रो दिन जलस्रोतका विज्ञहरूले खिम्ती र भोटेकोशीसँग भएको पिपिए का गलत र गम्भीर त्रुटिहरूबारे बोले। तेस्रो दिन हिजो हामीले प्रस्तुत गर्यौं ऊर्जा मन्त्री राधा ज्ञवालीको प्रतिबद्धता, जसमा उनले भनेकी छिन्, खिम्ती र भोटेकोशीसँग गरिएको पिपिए संशोधन गरेरै छाड्छु, किनकि त्यसले देशको जलविद्युत क्षेत्रलाई गम्भीर असर पुर्याएको स्पष्ट भइसकेको छ। र आज चौथो दिन हामी प्रस्तुत गर्दैछौं जति बेला खिम्ती र भोटेकोशीसँग विद्युत खरिद सम्झौता पिपिए भयो र त्यसभित्र देशलाई नै घात हुने गरी राजस्व समेत प्राधिकरणले नै तिर्ने र अतिरिक्त ऊर्जाको 1.5 गुणा बढी रकम तिर्ने सम्झौता भयो, त्यति बेला कसले गरे हस्ताक्षर र अहिले उनीहरू के भन्छन्? यसको सुरुमा तत्कालीन समयमा खिम्तीसँग भएको प्रति युनिट 5.2 सेन्टको दरलाई बढाएर 5.9 सेन्ट पुर्याउन मद्दत गरेका तत्कालीन जलस्रोत मन्त्री प्रदीप नेपाल अहिले आएर ग्लानी बोध गर्दैछन्, अर्थात् गल्ती भएको स्वीकार गर्दैछन्। यो हेर्नुहोस्। खिम्ती जलविद्युत आयोजनासँग विद्युत खरिद दर बढाउने ताका जलस्रोत मन्त्री रहेका नेकपा एमालेका नेता प्रदीप नेपालले सम्झौता घातक भएकाले त्यसको संशोधन हुन पर्ने बताएका छन्। उनले उति बेला गल्ती भएको स्वीकार्दै अहिले आफू मन्त्री भए सम्झौता नै रद्द गरिदिने बताए।
हामी सम्झौता रद्द गर्छौँ, त्यो आँट गर्नु पर्यो नि। हिजो त्यस्तो दबावको अहिले रद्द गर्न नसक्ने मलाई जुन म रद्दै गरिदिन्छु, भोलि मलाई तपाईँ ऊर्जा मन्त्री नियुक्त गराइदिनुहोस्, म रद्दै गरिदिन्छु। भोलि मलाई तपाईँ ऊर्जा मन्त्री नियुक्त गराइदिनुहोस्, म रद्दै गरिदिन्छु।
तत्कालीन समयमा उक्त सम्झौता गर्न बाध्य भएको भन्दै नेपालले आफू 2054 सालमा दोस्रो पटक जलस्रोत मन्त्री हुँदा सम्झौता पुनरावलोकन गर्न धेरै प्रयास गरेको तर असफल भएको बताए।
मैले दोस्रो पल्ट जलस्रोत मन्त्री हुँदै हिमाल हाइड्रोसँग एउटा माने यसको चाहिँ नयाँ एउटा यसलाई नवीकरण गरौँ भनेर प्रस्ताव पनि पठाएको थिएँ। मेरो प्रस्ताव के थियो भने आधा कार्यकालमा नि 15 वर्ष ठिक छ डलरमै तपाईँहरूले भनेकै रेटमा गइरहोस्, 15 वर्षपछि चाहिँ तपाईँहरू प्रशस्त कमाएको पनि हुनुहुन्छ, त्यसलाई नेपाली रेटमा कन्भर्ट गर्नुहोस्, गरिदिनुहोस् भने। किन त्यहाँ त निवेदन बाहेक केही पनि थिएन हामीले गर्न सक्ने थियो। र नेपाली जो कन्सल्ट्यान्ट उनीहरूको नेपाली कन्सल्ट्यान्टले पनि त्यतिखेर मलाई सही सल्लाह त दिएन, ऊ त हुन त उसको उताको जागिर थियो होइन, दिएन। पछि उसैले त्यो कन्सल्टेन्सीबाट हटेपछि चाहिँ मलाई सुझाव दिएको थियो, यस्तो गरेर मन्त्रीजीले राख्नु भने उनीहरू सायद मान्छन् भनेर राख्नुभएको थियो। अब त्यो बेला दोस्रोपल्ट पनि म एमाले थिएँ, सरकार चाहिँ संयुक्त थियो। मैले त्यतिखेर प्रधानमन्त्री लगायत अरू नेपाली कङ्ग्रेसको साथीबाट सहयोग पनि पाइनँ। अनि त्यसपछि त मेरो जलस्रोत मन्त्रालयसँग टुटिहाल्यो सम्बन्ध।
2048 सालमा नेपाली कंग्रेसको सरकारले खिम्तीसँग गरेको सम्झौतालाई केही मूल्य बढाएर निरन्तरता मात्रै दिएको भन्दै नेपालले एमालेलाई अरुण तेस्रो खाएको भनी लागेको आरोप तोड्न पनि उक्त सम्झौता गर्नुपर्ने बाध्यता परेको बताए।
गल्ती सबभन्दा ठुलो त 48 सालको सरकारले गर्यो भन्न सकिन्छ नि, किनभने उहाँले 5.9 सेन्ट त दिइसक्नु भएको थियो, त्यो नै ठुलो गल्ती। म त्यो किन भन्दिनँ भने त्यतिखेर हामी चाहिँ यो क्षेत्रमा वैदेशिक लगानी बढाउनुपर्छ, आह्वान गर्नुपर्छ भनिरहेको थियौँ। त्यतिखेर त उहाँहरूले त्यो ऊ पनि गुमाउनु भएको थिएन, अरुण पनि गुमाउनु भएको थिएन।
अब अरुण हामीले होइन, विश्व ब्याङ्कले आफ्नो इच्छाले धेरै यो इन्फ्रास्ट्रक्चर पूर्वाधारमा चाहिँ धेरै महँगो हो, त्यसको चाहिँ उपलब्धि छैन आदि इत्यादि भनेर फिर्ता लग्या हो। म त्यो अरुण फिर्ता गएकोलाई चाहिँ राम्रै मान्छु, किनभने अहिले हामीले अरुणलाई जबरजस्ती राखेको, हामी कालीगण्डकी पनि बनाउन पाउने थिएनौँ, यो तामाकोशी पनि बनाउन पाउने थिएनौँ, अनि 10 मेगावाट भन्दामा त्यो कुनै बिजुली पनि बनाउन पाउने थिएनौँ। त्यहाँ त्यो गएर राम्रै हो। तर अब दुनियाँले त हामीलाई त सेक्या त्यसैमा थियो नि त। नेपाली कङ्ग्रेस साथीहरू उभिन पनि दिनुहुन्न थियो, यिनीहरूलाई अरुण खाए, जहाँ गयो अरुण खाए, अरुण खाए, अरुण खाएर मोटाए, यस्तो त कति सुन्दै सुन्यो। त्यही त्यो हुन्डरीमा हामीले गल्ती गरे पनि अनि सम्झौता गरे पनि त्यो हुन्डरीलाई हामीले थेग्न सकेनौँ त्यति बेला।
अहिलेकी ऊर्जा मन्त्री राधा ज्ञवालीले खिम्ती र माथिल्लो भोटेकोशी जलविद्युत आयोजनासँगको पिपिए संशोधन गर्ने बताए पनि त्यो निकै कठिन भएको नेपालको बुझाइ छ।
म देख्दिनँ, किन मैले धेरै रिक्वेस्ट गरेँ नि त। 15 वर्ष तपाईँ 30 वर्ष हो होइन, 15 वर्ष तपाईँहरूले लिनुहोस्, 15 वर्ष हामीलाई दिनुहोस् भन्दाखेरि उनीहरूले यो त डिल भइसक्यो, अब यसमा कुनै छलफल हुँदैन भनेर मलाई फिर्ता गरे हो।
यद्यपि नेपाल भन्छन्, अहिले म मन्त्री भए सम्झौता नै रद्द गरिदिन्थे।
भोलि मलाई तपाईँ ऊर्जा मन्त्री नियुक्त गराइदिनुहोस्, म रद्दै गरिदिन्छु, म रद्दै गरिदिन्छु।
बुझेर र थाहा पाएर यस्तो वक्तव्य दिएका नेता नेपालले चाहिँ देशका सबै सबैले यो बुझ्न जरुरी छ कि यी दुई आयोजनासँग भएको पिपिए राष्ट्रघातक छ, त्यसैले यो संशोधन हुन जरुरी छ। आफूले गल्ती गरेको स्वीकार गर्ने बेला यो ढिला भइसकेको छ उनका लागि, तर उनले एमालेमा यो बहसलाई अगाडि ल्याएर संशोधन गराउन पनि मद्दत गर्न सक्छन्, गरून्। त्यस्तै त्यति बेला पिपिए गर्दाताका प्राधिकरणका कार्यकारी निर्देशक रहेका कृतिचन्द्र ठाकुर के भन्छन् र किन बोल्दैनन् त्यति बेला मन्त्री रहेका कंग्रेस नेता लक्ष्मण घिमिरे र राप्रपाका पशुपति शमशेर जबरा? हामी यो सन्दर्भ प्रस्तुत गर्छौं अबको क्रममा।
खिम्ती र भोटेकोशीलाई मात्रै नेपाल विद्युत प्राधिकरणले आफ्नो कुल आम्दानीको 40% रकम बुझाउँछ। यस पछिल्तिरको प्रमुख कारण हो मूलत खिम्तीले उत्पादन गरेको बिजुलीको राजस्व र भ्याट समेत प्राधिकरणले तिर्नुपर्छ। आखिरमा यतिसम्मको अत्याचारी ढंगले विद्युत सम्झौता पिपिए के कारण भयो? यस पछिल्तिर गम्भीर स्वार्थ छिपेको हुन सक्ने अनुमान यद्यपि गरिन्छ र हामी खोज्दैछौँ सम्झौता ताकाका तथ्य। खिम्तीसँग सम्झौता भएका बेला नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक थिए सन्त बहादुर पुन, त्यस्तै जलस्रोत मन्त्री थिए कंग्रेस नेता लक्ष्मण घिमिरे। घिमिरेकै अग्रसरतामा भएको यो सम्झौता देश हित विपरीत हुनुको एउटा मूल कारण हो खिम्तीको राजस्व भ्याट र बैंक दस्तुर समेत प्राधिकरणले नै तिर्ने गरी सम्झौता हुनु। यसै कारण अहिलेसम्म देशले कुल 34 अर्ब 27 करोड 47 लाख 48 हजार रुपियाँ हिमाल पावर लिमिटेडलाई बुझाइसकेको छ। रकम यति ठूलो हुनुमा सम्झौतामा भएको गम्भीर त्रुटि नै मुख्य हो। जुन विषयबारे जानकार तथा दोस्रो पटक पिपिए हुँदा जलस्रोत मन्त्री रहेका एमाले नेता प्रदीप नेपाल त्यसबेला गम्भीर गल्ती भएको स्वीकार गर्छन्।
खिम्तीमा म सरकार राख्दिनँ भन्न पनि पाउँथेँ नि त, झगडै गर्ने भने। तर मैले मेरो कारणले त्यति 5 पैसा त बढ्यो, त्यो 5 पैसा बढेको कुरो त मैले स्वीकार गर्नु पर्ने, तर भने 5 रुपियाँ 90 पैसा त पहिले नै भएको थियो नि। त्यो 5 पैसाले कति ठुलो अन्तर पारेर 5 पैसाको कारणले यो अहिले म विशाल घाटा भनिन्छ नि, त्यो कति छ थाहा छैन मलाई, त्यो विशाल घाटा चाहिँ भएको होइन।
अहिले त्यो सम्झौता पुनरावलोकन हुनुपर्छ भन्ने आवाज धेरै उठ्यो। त्यता सेन्टको मात्रै सवाल भएन, रोयल्टीसम्म पनि प्राधिकरणले नै तिर्दिने, भ्याट पनि प्राधिकरणले तिर्दिने सम्झौता भएको रहेछ।
अनि यसो ती सबै कुराहरू त 48 सालको सरकारले जवाफ दिनु पर्यो कि। मसित सरकार के मात्रै भयो भने त्यसरी म पनि भर्खर नयाँ, एकदम नयाँ मन्त्री थिएँ होइन, मेरो त जलस्रोतसँग त्यस्तो अतिरिक्त ज्ञान पनि केही थिएन, ती मन्त्रालयमा गएर जति सिकेँ त्यति ज्ञान थियो। मैले गरेको गल्ती बाध्यता जे भने पनि त्यो 5 पैसा बढाउने मात्रै।
र यसबारे तत्कालीन जलस्रोत मन्त्री घिमिरेसँग हामीले प्रतिक्रिया लिन खोजेका थियौं, तर उनी यो विषयबाट पन्छँदै आएका छन्।
हजुर नमस्कार। हजुर,
नमस्कार,
म न्युज 24बाट बोल्दैछु।
भन्नुहोस् त।
हामीले यो खिम्तीको बारे अलिकति प्रतिक्रिया लिन खोजेको। हजुरको
मलाई 2-3 दिन फुर्सद छैन बाबु।
फोनमा एक मिनट भनिदिनुहुन्छ कि भनेर मैले।
होइन होइन होइन, नगरौँ। म अब अहिले एउटा मिटिङमा छु।
तपाईँको यसमा के भनाइ छ?
घिमिरेपछि हामीले यो आयोजनाको पिपिए र अन्य सुविधा दिने तत्कालीन कार्यकारी निर्देशक सन्तबहादुर पुनसँग सम्पर्क गर्यौं। यसबारे उनले भने,
यो झन्डै झन्डै 18-20 वर्ष अगाडिको चिजहरू गरेर पश्चाताप भन्ने चिज कहाँबाट उठ्ने? तपाईँले जब 48 रुपियाँ पर डलरको हुँदाखेरि पिपिए गरेको बेला, अहिले 100 रुपियाँ पुगेको बेलामा तपाईँले 40%लाई मात्रै हेरेर भएन नि।
जस्तो ब्याङ्क ग्यारेन्टी अनि त्यो शुल्क अनि राजस्व अनि त्यसपछि त्यो 1.5 गुणा जुन दिने हिउँदयाममा उत्पादन हुँदा दिने, यो त घातक छ नि होइन देशका लागि?
होइन बनियाजी, I think यो विषयमा यसरी फोनमा कुरा गरेर हुँदैन, फोनमा कुरा गरेर हुँदैन। फोनमा यो प्रतिक्रिया उसहरू चाहिँ नगरौँ होला, माफ गरिदिनु होला।
हामी आउँछौँ भनेर सरले टाइम दिनु भएन।
टिभी सिभी उसहरूमा यो क्यामेरामा बसेर उसहरू गर्ने मेरो यो बानी पनि छैन। मैले अलिकति यस विषयमा गर्ने चिजहरू अलिअलि कलम चलाउने हो भने मैले त्यो चलाइरहेको छु।
तपाईँ बोल्नुहुन्न यस बारेमा टेलिभिजनमा? हामी अलिकति त्यो घरमै आउँथ्यौँ नि बरु।
होइन होइन, प्लिज यो विषयमा उ नगरौँ होला।
खिम्तीको रोयल्टी दस्तुर, ब्याङ्क शुल्क, भ्याट, ट्याक्स समेत प्राधिकरणले तिर्ने सम्झौता अनुसार यस बापत मात्रै प्राधिकरणले आर्थिक वर्ष 69-70 सम्म 79 करोड 13 लाख 20 हजार तिरिसकेको छ। त्यस्तै सम्झौता भन्दा बढी विद्युत उत्पादन भए 1.5 गुणा भन्दा बढी महसुल तिर्ने गरी भएको सम्झौता पनि उनीहरूकै संलग्नता थियो। उत्पादन सुरु भएपछि हिमाल पावरले हिउँदमा पनि सम्झौता भन्दा बढी बिजुली उत्पादन गर्न थाल्यो र प्राधिकरणसँग 1.5 गुणा बढी रकम असुल्दै आएको छ। घिमिरे र पुनको पालामा भएको यो राष्ट्रघाती सम्झौताका कारण आज देशको प्राधिकरण थलिएको छ। जलस्रोत मन्त्री भएपछि पशुपति शमशेर जबराले पनि पिपिए परिमार्जनका लागि सन्तबहादुर पुनलाई हटाएर कीर्तिचन्द्र ठाकुरलाई प्राधिकरणको कार्यकारी निर्देशक बनाए। यस विषयमा तत्कालीन जलस्रोत मन्त्री पशुपति शमशेर राणाले पनि बोल्न चाहेनन्। सम्झौता गर्ने प्राधिकरणका कार्यकारी निर्देशक ठाकुरले गएकै दिन भएको सम्झौता गर्नुको पछाडिको कारणबारे भने,
म नेपाल विद्युत प्राधिकरणमा म्यानेजिङ डाइरेक्टर भएर बहाली गरेको बिहान मैले 10 बजे 11 बजे बहाली गरेको थिएँ र दिउँसो 2 बजे जलस्रोत मन्त्रालयमा त मैले त्यो संशोधनमा सही गरेको हुँ। र त्यो संशोधन चाहिँ खास गर्दा चाहिँ यो सामान्य संशोधन मात्र, नामको परिवर्तन मात्र भएकोले त्यो खासै ठुलो एग्रिमेन्ट होइन। एग्रिमेन्ट त पहिले नै जे हुने कुरो त भइसकेको थियो। त्यहाँ एउटा चाहिँ वार्ता कमिटीहरू थियो, जसमा जलस्रोत मन्त्रालय भयो, कानुन भयो र नेपाल विद्युत प्राधिकरण सबै थियो होला, त्यहाँ संलग्न थियो त्यसमा। र उहाँहरूले चाहिँ तयार गरिसकेको कुरामा चाहिँ मैले सही गरेको हो। र मैले उहाँसँग सबैसँग सोधेको हुँ, मैले यो पूर्ण रूपमा अध्ययन गर्नु पाएको छैन, तपाईँहरूले चाहिँ जुन अध्ययन गर्नुभएको छ त्यो चाहिँ ठिक हुन्छ भन्ने आधारमा म गर्दैछु भन्ने आधारमा मैले गरेको सही गरेर।
भन्नेहरू त भन्छ नि, तपाईँलाई त त्यही तपाईँ जस्तो बिहान जानुभयो दिउँसो त सम्झौता गरिहाल्नुभयो, तपाईँलाई चाहिँ त्यही सम्झौता गराउनका लागि प्राधिकरणको कार्यकारी निर्देशक बनाइएको थियो भन्नेहरू जमात पनि त ठुलो छ नि, त्यसको जवाफमा तपाईँ के हुन्छ?
त्यस्तो कुरा मलाई लाग्दैन। त्यसपछि अरू कुरा पनि थुप्रै विकासका काम पनि भएको छन्। त्यो सम्झौता मात्रै गर्नलाई होइन, धेरै आयोजनाहरू सञ्चालनमा भएका छन्। मेरो कार्यकालमा झन्डै 400 मेगावाटका आयोजनाहरू सञ्चालन भएका हुन् र त्यस कारण त्यतिलाई मात्र म गएको हुँ जस्तो मलाई लाग्दैन।
त्यसपछि मन्त्री भए प्रदीप नेपाल र नेपालकै पालामा 5.2 सेन्टमा गरिएको सम्झौता 5.9 सेन्ट पुर्याइएको थियो। यसबारे नेपाल भन्छन्,
सम्झौता घातक थियो थिएन भनेर त हामी सोच्न पनि भ्याउँदैन थियौँ। हामी त्यति चाहिँ वैदेशिक दबाब, पहिलोपल्ट सरकारमा गएको पार्टी अनि नेपालमा एकदम स्याल हुइया थियो, त्यो तपाईँ कल्पना नै गर्न सक्नुहुन्न। त्यतिखेरको पत्रकारहरू हेर्नुभयो थाहा पाउनुहुन्छ। यस्तो डरलाग्दो स्याल हुइया थियो कि एमाले देश डुबायो, एमाले देश डुबायो, अरुण खायो, यो खिम्ती खान्छ आदि इत्यादि भएको थियो। त्यस्तोमा चाहिँ दुवैजना सचिवहरू, अर्थ सचिव राम विनोद भट्टराई हुनुहुन्थ्यो र यो जलस्रोत सचिव चाहिँ सूर्यनाथ उपाध्याय हुनुहुन्थ्यो।
उहाँहरूसँग धेरै लामो परामर्श गरेपछि यो गयो भने हजुरहरूलाई धेरै गाह्रो पर्छ फेरि यसलाई फिर्ता ल्याउन, त्यसैले सम्झौतामा हजुर आफै हिँड्नु भनेपछि उहाँहरू एक दिन अगाडि जानुभयो गृह कार्य गर्न, म एक दिन पछि गएँ, तर मेरै पालामा त्यो बढ्यो हो।
डलरको भाउ त्यति बेला 55 रुपियाँ रहेको र त्यस बेलाको रेट अनुसार 3.5 रुपियाँ पर्ने प्रक्षेपण गरिएको थियो। तर डलरको भाउ आकाशीयसँगै अहिले प्राधिकरण आर्थिक घाटामा गएर देशकै जलविद्युत क्षेत्रमा समस्या आएको देख्दा चाहिँ सम्झौता पुनरावलोकन गर्दै 5.9 सेन्ट बनाउने ठाकुरलाई केही पश्चाताप भएको देखियो।
केही हदसम्म चाहिँ अब त्यो फिल हुनसक्छ के न के, तर त्यो बेलाको अवस्थामा हेर्दाखेरि चाहिँ मैले भने भर्खरै भने नि, जुन हामीले अहिले पनि पिपिए डलरमा पिपिए भइरहेछ त्यो कुरा हामीले अहिले रियलाइज गर्दैनौँ, हामीले कमसेकम 10-15 वर्षपछि मात्रै रियलाइज हुन्छ। त्यसै कारणले चाहिँ त्यो बेला साँच्चै खासै थिएन, तर अहिले चाहिँ अब साँच्चै नै उसले चाहिँ अलिक बढी समयसम्मलाई हामीले उसलाई सहुलियत दिया हो कि उसले चाहिँ आफ्नो समय ब्याज उठाइसकेसम्म त्यो सब दिन ठिकै थियो, त्योभन्दा पछि चाहिँ बढी दिएको चाहिँ अलि विचार गर्नुपर्ने थियो भन्ने जस्तो लाग्यो। अब
लाग्छ तपाईँलाई पनि त्यो?
विचार गर्नुहुन्छ लाग्छ मलाई पनि, त्यो गर्नु ठिकै हो। जस्तो त्यसले आफ्नो सबै लगानीहरू फिर्ता गरिसकेको छ भने चाहिँ उसले पनि विचार हुनसक्छ यो।
तर उनी डलरमा पिपिए हुनुको कारण मात्रै प्राधिकरण घाटामा गएको ठान्दैनन्। नेपाली मुद्रा कमजोर भएको कारण पनि यस्तो अवस्था आएको बताउँदै उनले अब देशहितको पक्षमा भए सम्झौता पुनरावलोकन गर्न सकिने बताएका छन्।
यसको प्रभाव चाहिँ अहिले चाहिँ अलि बेग्लै खालको देखिरहेछ र हाम्रो त्यो चाहिँ कस्तो भने हाम्रो मुद्रास्फीतिको कारणले सबै हुन गएको हो। यसले चाहिँ अब यसमा विचार गर्नुपर्ने हो अथवा केही सुधार हुनुपर्छ भन्ने कुरा हो। तर अरू के भन्यो भने हामीले दुईवटा पिपिए पछि तेस्रो पिपिए गर्दाखेरि नै हामीले यो सम्पूर्ण संशोधन सुरु लागू गरिसकेका छौँ नि।
यसरी सम्झौता गर्ने केहीले गम्भीर गल्ती भनेका छन् भने केहीले नेपाली मुद्रा कमजोर हुँदा आएको अवस्था भनेका छन्। सम्झौता गर्ने मुख्य मध्येका तत्कालीन मन्त्री तथा कंग्रेस नेता घिमिरे र कार्यकारी निर्देशक पुन भने यो कालो सम्झौताबारे बोल्न चाहिरहेका छैनन्।
जसले खिम्ती र भोटेकोशीसँग अंगालो मिलाएका थिए तिनले अहिले नियमित आमदानी गरिरहेका भन्ने बजार हल्लाका बीच सोधिएको प्रश्नमा उनीहरू यो स्वीकार्न तयार नभए पनि गल्ती भएको चाहिँ बताइरहेका छन्। त्यसो हो भने गल्ती गरेर राज्य स्रोतमा यत्रो क्षति भइसक्दा उनीहरू किन दर्शक भएर बसे? प्रश्न झन गम्भीर छ र हामी यसबारे न्यूज सन्तुलनका लागि भोटेकोशी आयोजनाका अधिकारीलाई भेट्न गएका थियौं र त्यहाँबाट आएको धारणा प्रस्तुत गर्छौं, तर त्यसअघि एकैछिन विश्राम लिन्छौं। दर्शकहरू, न्यूज 24 टेलिभिजनले सुरु गरेको राष्ट्रहित समर्पित मिसन खिम्ती र भोटेकोशीसँग डलरमा महँगो दरमा गरिएको पिपिए र पिपिए भित्र गरिएको अन्तर्घात विरुद्धको पावर न्यूजमा छौं र हामी त्यो सम्झौता संशोधनका पक्षमा सरकारलाई दबाव प्रस्तुत गरिरहेका छौं, जुन विषयमा ऊर्जा मन्त्री राधा ज्ञवालीले पिपिए संशोधन गरेरै छाड्ने प्रतिक्रिया दिएकी छिन् र त्यति बेला जति बेला पिपिए गरिएको थियो त्यस समय संलग्न रहेका व्यक्तिहरूले अहिले ग्लानी बोध गरिरहेका छन् र गल्ती भएको स्वीकार गरिरहेका छन्। विज्ञहरूले पनि यसमा समर्थन गरेका छन् कि पिपिए संशोधन हुनैपर्छ। यसबीच अब प्रस्तुत छ स्वयं भोटेकोशीका अधिकारीहरू के भन्छन् यो सन्दर्भ।
खिम्ती र माथिल्लो भोटेकोशी जलविद्युत आयोजनासँग महँगो डलरमा भएको विद्युत खरिद सम्झौता देशमा जलविद्युत विकासको तगारो भएको आवाज उठिरहेका बेला सम्बद्ध आयोजनाका अधिकारीहरू भने त्यसलाई स्वीकार्न तयार छैनन्। प्राधिकरण घाटामा जानु र जलविद्युतको क्षेत्रमा थप लगानी आउन कठिन हुनुको कारण खिम्ती र भोटेकोशीसँगको पिपिए नभएको उनीहरूको दाबी छ। बरु ती आयोजनासँग भएको सम्झौतालाई विवादित बनाइएका कारण थप वैदेशिक लगानी भित्रन नसकेको उनीहरूको तर्क छ।
भोटेकोशी र खिम्तीपछि अर्को लगानी आउन नसक्यो, एफडिआई आउन नसक्यो, डेफिनेटली हो। तर यो महँगोले गरेर होइन कि लगानीकर्ताहरूलाई प्रोत्साहन दिने बाटो नभएर हो।
वैदेशिक लगानीकर्ताले नेपाली रुपैयाँमा सम्झौता नगर्ने भएकाले डलरमा पिपिए हुनु स्वाभाविक भएको बताउँछन् माथिल्लो भोटेकोशीका प्रबन्ध निर्देशक नरेन्द्र प्रजापति।
व्यापारीले उसले जति सक्यो बढी प्रफिट लिन खोज्नु स्वाभाविक हो। तर हाम्रो नेपालको एउटा गाइडलाइन जस्तै पनि क्लियर के छ भने रिटर्न अन इक्विटी 16%को हाराहारीमा पिपिए नेगोसिएसन गर्ने हो। अनि 16% यदि त्यो ब्राकेटभित्र छ भने त कस्ट प्लस मोडलमा नेगोसिएसन गर्दा त्योभन्दा बढी भन्ने त कुरै आउँदैन नि।
आयोजनाले स्थानीयको हितमा केही काम नगरेको र स्थानीयलाई दिनुपर्ने आयोजनाको सेयर समेत नदिएको आरोप लागिरहेको माथिल्लो भोटेकोशीले स्थानीयको पक्षमा प्रशस्त काम गरेको प्रजापतिको दावी छ र भोटेकोशी पावर कम्पनी प्राइभेट लिमिटेड भएकाले सेयर दिन आफूहरू बाध्य नहुने उनको भनाइ छ।
शिक्षा र स्वास्थ्यमा हाम्रो त्यहाँ प्रभावित दुईटा गाविस छ जुन राज्यले प्रोजेक्ट बनाउँदाखेरि क्लियरली डिफाइन गरिदिएको छ कि हाम्रो दुईटा प्रभावित गाविस हो, त्यो भनेको तातोपानी र फुलबिङकती। त्यो दुईटा हाम्रो प्रायोरिटी डेफिनेटली हो। होला अब अरू अरूमा त्यतिकै लगानी गरेन भनेर कसैले भन्ला, त्यो फ्याक्ट हो, त्यो नै भन्दिनँ म। तर हाम्रो प्रायोरिटी भनेको यो दुईटा गाविस हो र दुईटा गाविसमा पनि हाम्रो अझै प्रायोरिटी के सेक्टर भन्दाखेरि एजुकेसन हो। किन हाम्रो धारणा, हाम्रो सेयर होल्डरहरूको धारणा के छ भने यदि तपाईँले शिक्षित जनसङ्ख्या बनाउनु भयो भने देश आफै विकास हुन्छ। त्यस कारण हामीले वर्षको 1 करोड रुपियाँ खर्चमा कुनै कन्जुसाइ गर्दैनौँ, लगानी गर्छौँ। लगानी गरे बापत हाम्रो फर्स्ट प्रायोरिटी भनेको एजुकेसन हो, सेकेन्ड हेल्थ।
भ्याट, बैंक ब्यालेन्स र रोयल्टी समेत प्राधिकरणले नै तिर्दिने जस्तो राष्ट्रघातक सम्झौता गरेको नर्वेजियन कम्पनी हिमाल पावरद्वारा सञ्चालित खिम्ती जलविद्युत आयोजनाका प्रबन्ध निर्देशक सन्दीप शाह हाम्रो सम्पर्कमा आउन नचाहे पनि खिम्ती र भोटेकोशीसँगको पिपिए विरुद्ध देशभर आवाज उठिरहेको छ र ऊर्जा मन्त्री राधा गेवालीले यी आयोजनासँगको विद्युत खरिद सम्झौता आफ्नै कार्यकालमा पुनरावलोकन गरेरै छाड्ने बताएकी छन्।
राष्ट्रघातक पिपिए भित्र गरिएको अन्तर्घातको पर्दा खुल्छ नै खुल्छ एक दिन। र आज आएर जसले जे जे भने पनि देशको अर्थतन्त्र, जलविद्युत र समग्र देशलाई नै गम्भीर असर पार्ने गरी भएको पिपिए संशोधन हुनैपर्छ। यो नै हाम्रो मिसन हो र हामी निरन्तर यही विषयमा छौँ। आजलाई चाहिँ यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्ते।